फागुन 21 पछाडिको वैध भनिन्छ, भन्नुहोस् त।
त्यसो त तपाईँलाई अर्को पनि म भन्छु नि, राष्ट्रिय सभाको भर्खरै निर्वाचन सम्पन्न भयो, त्यहाँ शेरबहादुर देउवाज्यूको हस्ताक्षर थियो।
शेरबहादुर देउवाको हस्ताक्षर थियो, त्यो वैध भयो।
समानुपातिक अहिले दुईजना उम्मेदवार हुनुहुन्छ, एउटा समानुपातिकको हुनुहुन्छ, एउटा प्रत्यक्षको हुनुहुन्छ, होइन?
समानुपातिक तर्फ चाहिँ
समानुपातिकको हस्ताक्षर शेरबहादुर दाईको भयो त छ त त्यो अवैध भयो त?
त्यो निर्वाचन आयोगले वैध भनेको हुनाले त्यो पनि वैध हो।
वैध भयो, त्यही हो, यसमा अल्मलिने कुरै छैन।
तर
र यो हाम्रो अत्यन्तै नितान्त आन्तरिक विषय हो पार्टीको।
यो चाहिँ काङ्ग्रेसको रोचक भइरहेछ कि यसो हेर्दाखेरि रङ्गमञ्च हो कि होइन, रङ्गमञ्च जस्तो भइरहेछ।
हो, त्यो त परिस्थितिहरू यस्ता पनि हुँदो रहेछन्, यसको पनि अनुभव गर्न पाइयो, होइन?
यस्तो अवस्थामा कङ्ग्रेस मैदानमा छ ल, अनि कसरी जित्ला?
होइन, यो आन्तरिक विषयलाई त कङ्ग्रेसले आफ्नो एक ठाउँमा राखिहाल्छन्।
तपाईँ होइन
कत्रा कत्रा तपाईँको चाहिँ समस्याहरू समाधान गरेर आएको पार्टी पो त यो, होइन?
भन्छु, अब मैले भन्न खोजेको तपाईँ हारेको काङ्ग्रेस देख्न चाहनुहुन्छ कि जितेको?
त्यसमा हारेको काङ्ग्रेस कसले मन पराउँछ? काङ्ग्रेसको कार्यकर्ताले कस्तो कुरा गर्नुहुन्छ तपाईँ? यो पनि कुनै प्रश्न हो?
त धेरै साथीहरू त्यो विशेष महाधिवेशन नगएका साथीहरू अहिले काठमाडौँ वरिपरि घुमेर बसिरहेछन्।
होइन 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 होइन, अब उहाँहरू सबै जानुहुन्छ, यहाँ हुनुहुन्छ भने जानुहुन्छ, यहाँ हुनेले पनि यहाँ काम गरिराख्नु भएको छ।
केही साथीहरूले असन्तुष्टि पनि गरिरहेछन्।
अब असन्तुष्टि त कसैलाई टिकट पाऊँ भन्ने चाहना थियो होला, पाउनु भएन होला, केही असन्तुष्टिहरू केही दिन हरेकचोटि हरेक निर्वाचनमा हुन्छ नि यो। जस्तो म असन्तुष्ट छैन, किनभने मैले चाहिँ टिकटको लालचा नै गरेको थिइनँ, होइन?
तपाईँ लागि परेको भए टिकट लागि परेको भए तपाईँ टिकट पाउनु पनि सक्नुहुन्थ्यो।
अब धेरै साथीहरू किन नपाउने, म निर्वाचित मान्छे थिएँ, होइन?
तपाईँलाई जित्नुपर्छ काङ्ग्रेसले, त्यसकारण तपाईँ जित्न सक्ने।
र पार्टीले पनि जित्ने मान्छेलाई नै भन्दैन थियो, र म जस्तै हो उहाँले पनि जित्न सक्नुहुन्छ भन्ने मेरो पनि भावना थियो, होइन? त्यो बाहेकको जो अत्यन्तै लागेको साथीहरू हुनुहुन्छ नि टिकटका लागि, उहाँहरूलाई नपाउँदा अलि दिन मन नराम्रो लाग्यो होला, केही दिन त्यो चाहिँ कुलिङ पिरियड हुन्छ नि, त्यो चाहिए हुनसक्छ, सबैजना गइहाल्नुहुन्छ नि, त्यस्तो हुँदैन,
तर एउटा ठुलो पङ्क्ति चाहिँ निर्वाचनको प्रक्रियाबाट बाहिर अब चाहिँ
त्यसो भन्न मिल्दैन। एउटा सुन्नुहोस् न, यो त सुन्नु न, होइन, त्यो हामी आन्तरिक छलफल गरौँ होला त्यसको विषयमा, तर के हुन्छ भने एउटा निर्वाचनमा भाग नलिँदैमा सबै प्रक्रियाबाट चाहिँ अब पार्टीको प्रक्रिया, भोलिका दिनका प्रक्रियाहरूमा राजनीतिकबाट बाहिर भन्ने कुरा त आउँदैन नि।
प्रकाश मान सिंहदेखि होइन शशाङ्क कोइरालासम्म बाहिर, सिटौलादेखि लिएर कृष्णप्रसाद सिटौलादेखि। तर मान्छे के भनिरहेछन् भन्दाखेरि।
हिजो।